आयातमुखी नेपाली बजार र कम निर्यातको स्थितिले गर्दा हरेक वर्ष व्यापार घाटा चुलिँदै गएको छ। देशमा राजनीतिक स्थिरतासँगै संघीयताको कार्यान्वयन हुँदै गए पनि आर्थिक समृद्धिको नारा लगाइरहेको सरकारलाई बढ्दो व्यापार घाटा चुनौतीकै रूपमा देखा परेको हो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा देशले 5 खर्ब 13 अर्ब रुपियाँ बराबरको वैदेशिक व्यापारमा 94.3% आयातित व्यापार गरेको छ, जबकि यही अवधिमा 29 अर्ब 28 करोड रुपियाँको सामान अर्थात् 5.7% मात्र निर्यात भएको छ। हरेक वर्ष व्यापार घाटाको स्थिति निराशाजनक देखिएपछि यसले समग्र अर्थतन्त्रलाई नै प्रभाव पारेको छ।
वास्तवमा निर्यातको लागि उत्पादन हुनु जरुरी छ, यो सबैले जानेकै विषय हो। पछिल्लो केही समयमा हाम्रो उत्पादनको दिशामा, उत्पादनको क्षेत्रमा कमी आएको निश्चितै हो। खास गरी कृषियोग्य जमिनहरूमा पनि कृषि हुन नसकेको अवस्था एकातिर छ भने प्रतिस्पर्धी मूल्यले गर्दा बाहिरबाट सामान ल्याउने, यहाँ उत्पादन नगर्ने टेन्डेन्सी पनि छ। त्यसको लागि नेपाल सरकारले खास गरी कृषिजन्य क्षेत्रहरूमा, कृषिका क्षेत्रहरूमा विभिन्न छुटहरू दिने, अनुदान दिने काम पनि गरिरहेको छ।
देशमा स्थायी सरकार भए पनि आयात र निर्यातको स्थिति सुधार हुन नसक्नु राजनीतिक र प्रशासनिक कमजोरी भएको अर्थविदहरू बताउँछन्।
व्यापार घाटा चाहिँ वास्तवमा यो अहिले हाम्रो चुनौतीपूर्ण हो। जे हाम्रो कुल गार्हस्थ्य उत्पादनको 38%, 37-38% पुग्नु चाहिँ चुनौतीपूर्ण नै हो। र अर्कातिर यो हामी विप्रेषणमा निर्भर छौँ, तर विप्रेषणको अङ्क पनि घटिराखेको, तर यता वैदेशिक मुद्रा प्राप्त गर्ने अन्य खालका स्रोतहरू नबढेको कारणले गर्दा हाम्रो शोधनान्तर बचत पनि घाटा पनि बढेर गएको, चालु खाता पनि बढेर गएको, वैदेशिक लगानीको प्रस्ताव चाहिँ आएका तर त्यो वास्तवमा त्यो ब्याङ्क खातामा आएर त्यो लगानी भइ नसकेको, प्रस्ताव आएको तर लगानी नभएको अवस्था छ।
नेपालमा सबैभन्दा बढी आयात हुनेमा पेट्रोलियम पदार्थ रहेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 69 अर्ब 7 करोड 58 लाख 42 हजार रुपियाँ बराबरको पेट्रोलियम पदार्थ नेपाल भित्रिएको छ। यो तथ्याङ्क गत वर्षको यसै अवधिको तुलनामा 68.2% बढी हो। दोस्रो धेरै आयात हुने वस्तुमा फलाम तथा फलामजन्य उत्पादन देखिएका छन्। चालु आर्थिक वर्षको 4 महिनामा समग्र निर्यातमा केही सुधार देखिए पनि आयातमा अत्याधिक वृद्धि भएका कारण देशले 4 महिनामा 4 खर्ब 54 अर्ब 47 करोड रुपियाँ व्यापार घाटा बिहोर्नु परेको छ। नेपालको सबैभन्दा बढी व्यापार घाटा छिमेकी देश भारतसँग रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।